विदेशबाट आएको हवाई विमान पहिलो पटक त्रिभुवन विमानस्थलभन्दा बाहेकका विमानस्थलमा सोझै अवतरण गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सवार भारतीय सरकारी विमान पटनाबाट सोझै नेपालको जनकपुर विमानस्थलमा अवतरण भएको हो। त्रिभुवन विमानस्थलको नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। यसअघि त्रेतायुगमा भगवान राम सीताको हात माग्न अयोध्याबाट पुष्पक विमान मार्फत सोझै मिथिला राजधानी जनकपुर ओर्लिएको कथा रामायणमा उल्लेख छ। नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जानकी मन्दिरमा स्वागत गरेका छन्। मोदीलाई स्वागत गर्न प्रधानमन्त्री ओली कुर्ता, पाइजामा र ढाका टोपी लगाएर आज बिहानै जनकपुर पुगेका थिए। मोदी एयर इन्डियाको क्षेत्रीय जहाज चढेर जनकपुर विमानस्थलमा ओर्लिएका थिए। तरकारीवालीको नामबाट चर्चित कुसुम श्रेष्ठको अभिनय रहेको फिल्म लम्फु फ्राईडे रिलिज अन्तर्गत आज शुक्रबारबाट प्रदर्शनमा आएको छ। लम्फुसँगै एकसाथ हलमा हिरोज र मनाङ्गे नानीले प्रतिस्पर्धा गर्दैछ। सलोन बस्नेत र तरकारीवालीको नामबाट चर्चित कुसुम श्रेष्ठ स्टार यो चलचित्रको राम्रै प्रचार प्रसार पनि गरेको थियो। प्रहरीले नक्कली सुन देखाएर ठगी गर्ने एक जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको टोलीले रामेछापका 25 वर्षीय दिपेन्द्र बराइली र सिन्धुपाल्चोकका 27 वर्षीय रमेश बैजूलाई पक्राउ गरेको महाशाखाका एसपी नरेन्द्र उप्रेतीले जानकारी दिए। एसपी उप्रेतीले भने, उनीहरूले नक्कली सुन बेचेर रकम असुलेको पाइयो। कतिलाई ठगे भन्ने अनुसन्धान गरिरहेका छौँ। सुदूरपश्चिमको प्रख्यात पर्यटकीय स्थल खप्तडमा बृहत साहित्यिक, सांस्कृतिक र आध्यात्मिक महोत्सव भइरहेको छ। नेपाली साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको आयोजनामा भइरहेको सो महोत्सवमा नेपाल र भारतका विभिन्न कवि, चिन्तक, योगी एवं धार्मिक व्यक्तित्वको सहभागिता भइरहेको आयोजकले बताएका छन्।